जय मसीह। फेरि पनि सम्पूर्णमा आज फेरि एउटा फरक विषयमा परमेश्वरको वचनद्वारा तपाईहरूलाई उत्साह दिनको लागि फेरि पनि आइपुगेको छु। आज हामी एक उदाहरणमय जीवन, हामी उदाहरणमय जीवन जिउनको लागि कसरी चाहिँ खुट्किलाहरू पार गर्ने भन्ने कुरा विषयमा हेर्नेछौँ। त्योभन्दा पहिला हामी येशूको उदाहरणलाई हामी विचार गर्नेछौँ। यो संसारको विशेष व्यक्ति उहाँ हुनुहुन्छ जुन मानिस जातिको लागि उद्धार र मुक्तिको लागि, पाप क्षमाको लागि यो संसारमा स्वयं परमेश्वर मानिसको रूपमा आउनुभएको कुरा हामीलाई थाहा नै छ। धेरै संसारका विद्वानहरूले र धेरै संसारका मानिसहरूले पनि येशूको उदाहरण र येशूको शिक्षालाई पछ्याउँछन्, जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार नगरे तापनि उहाँको शिक्षालाई पछ्याउने र उहाँको उदाहरणलाई पछ्याउने व्यक्तिहरू हामी संसारमा देख्दछौँ। तर साँच्चीकै हामीले येशूको जीवनलाई हेऱ्यौँ भने, येशूको जीवनीलाई हेऱ्यौँ भने, उहाँको काम, उहाँको शिक्षा सबै कुरालाई जब हामी हेर्छौँ भने उहाँ जस्तै मिल्दोजुल्दो अथवा उहाँको बराबरीमा अरू कसैलाई उदाहरणमा हामी राख्न सक्दैनौँ येशू बाहेक। है, उहाँ फरक, उहाँ पवित्र हुनुहुन्छ, उहाँको असल उदाहरण छ। तपाईँले र मैले येशूलाई विश्वास गर्ने व्यक्ति, येशूलाई पछ्याउने व्यक्ति भएको कारण हाम्रो जीवनबाट कस्तो उदाहरण हामी दिँदैछौँ? हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा तपाईँ र मेरो कस्तो उदाहरण जाँदैछ? के तपाईँ र म आज उदाहरणमय जीवन जिउँदैछु? आजको वचनको शीर्षक रहनेछ उदाहरणमय जीवनको लागि तीन खुट्किलाहरू। प्रभु येशू ख्रीष्टले एक उदाहरणमय, संसारले उदाहरण दिनुपर्ने, संसारले उहाँलाई हेर्नुपर्ने ठाउँ छ, उहाँबाट सिक्नुपर्ने शिक्षाहरू छ। यस्तो असल उदाहरणमय जीवन उहाँले जिउनुभयो। हो, उहाँ परमेश्वर, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर पनि 100% उहाँ मानिस पनि हुनुहुन्थ्यो। उहाँ मानिस भएर संसारमा आउँदै गर्दा पनि एक असल उदाहरणमय जीवन जिउनुभयो। तर तपाईँ र म आज उहाँमाथि विश्वास गरेको कारण, उहाँलाई पछ्याएको कारण तपाईँ र मेरो घर परिवारमा हाम्रो उदाहरणमय जीवन हुनुपर्छ। मण्डलीमा, समाजमा एक उदाहरणमय जीवन हामीले जिउन सक्यौँ भने हामी ख्रीष्टलाई पछ्याउने व्यक्ति भयौँ, उहाँलाई विश्वास गर्ने व्यक्ति भयौँ, उहाँमाथि आशा र भरोसा गर्ने व्यक्ति भयौँ, उहाँको पाइलालाई पछ्याउने व्यक्तिहरू, उहाँको अनुसरण गर्ने व्यक्तिहरू हामी बन्यौँ भने हाम्रो उदाहरण पनि असल जाँदछ। बाइबल पदले भन्दछ, वचनले भन्दछ कि मानिसहरूले तिमीहरूको सुकर्म देखुन् र पिताको महिमा गरून्। उनीहरूले, मानिसले तपाईँ र ममा के देख्दैछ? मानिसले तपाईँ र ममा ख्रीष्ट देख्दैछ या हामी आफ्नै अहमपनामा, आफ्नै घमण्डमा, आफ्नै मूर्खतामा, आफ्नै अटेरीपनमा जीवन बिताइरहेका छौँ? अहिले हामीले मण्डलीमा हेऱ्यो भने विश्वासीजनहरूमा, जवानहरूमा ख्रीष्टलाई पछ्याउने व्यक्ति होइन, तर संसारका कुरालाई पछ्याउने व्यक्ति हामी भेट्छौँ। अटेरीपन आएको छ। पास्टरहरूले, अगुवाहरूले सिकाउँछ, यस्तो गर्नु हुँदैन, यहाँ जानु हुँदैन, यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भनेर सिकाएको सिकाइ हुन्छ। परमेश्वरको वचनबाट हुर्काउँदा हुर्काउँदै पनि मानिसहरू अटेरी भइरहेको छ। असल उदाहरण छोड्न सकेको छैन मण्डलीमा। अरूलाई सिकाउँदै गर्दा हामीले भन्न सकौँ कि त्यो भाइ जस्तो हुनुपर्छ, त्यो बहिनी जस्तो हुनुपर्छ। साना हुर्किँदै गरेको नानी बाबुलाई सिकाउँदै गर्दा यो दिदी जस्तो हुनुपर्छ, यो दाई जस्तो हुनुपर्छ। हामीले उदाहरण दिन सकौँ। संसारमा कुनै पनि क्षेत्रमा यदि हामीले कुनै व्यक्तिको, महान व्यक्तिको उदाहरण दिनु पर्यो भने उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज तपाईँले र मैले प्रभु येशू ख्रीष्टलाई पछ्याएका छौँ, उहाँमाथि विश्वास गरेका छौँ। यसै कारण तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो जीवन पनि एक उदाहरणमय बन्नुपर्छ। त्यसको लागि आउनुहोस् हामी यो कसरी चाहिँ साधारण तरिकाले, बुझ्ने तरिकाले, सरल भाषामा आज हामी थाहा पाउनेछौँ कि हाम्रो जीवन उदाहरणमय हुनको लागि हामीले के गर्नुपर्छ र के हुनुपर्छ? तपाईँको मन र विचारमा धेरै कुरा लाग्न सक्छ। तपाईँले बाइबलबाट पनि धेरै कुरा निकाल्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। तर म तपाईँलाई केही कुरा मात्रै सिकाउने छु। त्यसमा रहनेछ कि तपाईँले र मैले उदाहरणमय जीवन जिउनका लागि तीन खुट्किलाहरू छ जुन पार गर्नुपर्नेछ। त्यो भनेको एउटा इमान्दारी, एउटा आज्ञाकारी र एउटा अनुशासित जीवन। यदि तपाईँले र मैले इमान्दारीको जीवन जिएका छौँ, आज्ञाकारीको जीवन जिएका छौँ, अनुशासित जीवन जिएका छौँ भने तपाईँ र मेरो उदाहरणमय जीवन हो। अरूले उदाहरण दिन सक्छ हाम्रो जीवनलाई। उसको जस्तो इमान्दारीलाई हेरौँ, उसको जस्तो आज्ञाकारितालाई हेरौँ, उसको जस्तो अनुशासित जीवनलाई हेरौँ भनेर अरूले तपाईँ र मेरो उदाहरण लिन सक्छ। अरूले उदाहरण लियोस् भनेर होइन, ख्रिस्टले उदाहरणमय जीवन जिउनुभयो। त्यसै कारण तपाईँले र मैले उहाँलाई पछ्याउने र उहाँलाई विश्वास गर्ने भएको कारण अन्य जातिको सामु तपाईँ र मेरो उदाहरण बन्नुपर्छ, उदाहरण बन्नुपर्छ। एक्जाम्पल लाइफ, एकदम उदाहरणमय जीवन। यो सबै कुरा हामी येशूमा देख्छौँ। इमान्दारीको कुरा हेरौँ भने 100% इमान्दारिता हामी प्रभु येशू ख्रिस्टमा देख्न सक्छौँ। आज्ञाकारिताको जीवन हेऱ्यौँ भने हामी 100% आज्ञाकारिताको जीवन हामी प्रभु येशू ख्रिस्टमा देख्न सक्छौँ। बाइबलले भन्दछ उहाँ मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो। जब हामी प्रभु येशू ख्रिस्टको आज्ञाकारिताको कुरा हेर्छौँ भने उहाँ मृत्युसम्मै पनि उहाँ आज्ञाकारी हुनुभयो। इमान्दारीको कुरा हेर्छौँ भने संसारमा कुनै त्यस्तो व्यक्ति छैन जस्तो इमान्दारी जीवन प्रभु येशू ख्रिस्टले पवित्रतामा इमान्दारी, सबै कुरामा पर्फेक्ट लाइफ, एकदम पर्फेक्ट जीवन प्रभु येशू ख्रिस्टले जिउनुभयो। अनुशासित, यति अनुशासित जीवन जिउनुभयो उहाँले, उमेर अनुसार उहाँले अनुशासित जीवन जिउनुभयो। जब उहाँ सानै उमेरको हुनुहुन्थ्यो, उहाँले मन्दिरमा है भेट व्यक्तिहरूसँग बातचित गरिरहेको कुरा, अरू ठुलाहरूसँग कसरी कुरा गर्नुपर्छ भन्ने अनुशासित जीवन। आमा बुवासँग उहाँ रहँदै गर्दा उहाँले 30 वर्षको उमेरसम्म उहाँले आमा बुवासँगको एउटा आज्ञाकारीको जीवन, इमान्दारीको जीवन, अनुशासित जीवन उहाँले जिउनुभयो। जब उहाँले सेवकाई सुरु गर्नुभयो, उहाँले परमेश्वरमा पितामा रहेर उहाँले इमान्दारीको जीवन जिउनुभयो, उहाँले आज्ञाकारीको जीवन जिउनुभयो, उहाँले अनुशासित जीवन उहाँले जिउनुभयो। यति अनुशासित हुनुहुन्थ्यो, उहाँले सिकाउने कुरामा उहाँ अनुशासित हुनुहुन्थ्यो, उहाँ प्रार्थना गर्ने कुरामा अनुशासित हुनुहुन्थ्यो। बाइबलमा धेरै ठाउँमा लेखेको छ, उहाँ बिहानै उठेर उहाँ प्रार्थना गर्नुहुन्थ्यो, एकान्त ठाउँमा उहाँले पितासँग समय बिताउनुहुन्थ्यो। प्रार्थना गर्ने कुरामा पनि उहाँ अनुशासित हुनुहुन्थ्यो। आज हामी उहाँलाई पछ्याउने व्यक्तिमा हामी यी कुरा भेट्दैनौँ। प्रार्थना गर्ने जीवनमा, प्रार्थनामय जीवनमा हामी अनुशासनलाई भेट्दैनौँ। एक अर्काप्रति हामी इमान्दारी भेट्दैनौँ। मण्डलीको कुरामा हामी इमान्दारी भेट्दैनौँ। पास्टर अगुवासँग हामी इमान्दारी भेट्दैनौँ। हामी देखेको भाइसँग हामी इमान्दारी बन्न सक्दैनौँ। देखेको पास्टर अगुवाले सिकाएको कुरामा हामी आज्ञाकारी बन्न सक्दैनौँ। हामी आफूले क्रिस्चियन भएको कारण, विश्वासी भएको कारण हामी अनुशासित जीवन जिउन सकेका छैनौँ भने उदाहरणमय जीवन पनि हामी जिउन सक्दैनौँ। हामी येशूलाई पछ्याउने व्यक्ति हौँ, उहाँमाथि विश्वास गर्ने व्यक्ति हौँ, उहाँबाट त्यो उद्धार र मुक्तिलाई प्राप्त गरेका व्यक्ति हौँ, उहाँबाट त्यो पापको क्षमालाई प्राप्त गरेका व्यक्ति हौँ। तपाईँले र मैले गर्नुपर्ने भनेकै हाम्रो जीवन उदाहरणमय बन्नुपर्छ। हाम्रो जीवन उदाहरणमय बन्नको लागि यी तीनटा खुट्किलाहरू छन् जुन कुरा तपाईँले र मैले पार गर्नुपर्छ। त्यो खुट्किलो भनेको पहिलो नम्बरमा इमान्दारिताको खुट्किलो हो, दोस्रो नम्बरमा आज्ञाकारीको खुट्किला हो है, तेस्रो नम्बरमा अनुशासित जीवनको खुट्किला हो। यी तीनटा जीवनमा जब हामी यी खुट्किलाहरूलाई पार गर्छौँ भने तपाईँ र म पनि परिवारमा, मण्डलीमा, समाजमा, आफन्तहरूमा र परमेश्वरमा मै उदाहरणमय बन्न सक्छौँ। उदाहरण दिनुहुन्छ परमेश्वरले। शैतानको सामु परमेश्वरले अयुबको उदाहरण लिनुभयो। देखिस्, अयुब जस्तो अरू कोही छ?
उदाहरण दिनुभयो उहाँले, अरू कोही छैन, उसको उदाहरण दिनुभयो, अयुबको उदाहरण दिनुभयो। उसको जीवन ठिक थियो, उसको जीवन इमान्दारीको जीवन थियो अयुबको, उसको आज्ञाकारीको जीवन थियो र ऊ अनुशासित थियो। तपाईँ र म मण्डली परिवार के हामी हरेक कुरामा इमान्दारी छौँ? सानो सानो तिनो कुरामा हामी इमान्दारी छौँ भने प्रभुले तपाईँ र मलाई ठुलो कुराको जिम्मा दिनुहुन्छ। सानो सानो कुरामा हामी आज्ञाकारी छौँ भने, देखेको भाइ अगुवा पास्टरको भनेको कुरामा हामी आज्ञाकारी छौँ भने परमेश्वरमा पनि हामी आज्ञाकारी छौँ। यदि हामी सानो सानो कुरामा हामी अनुशासित छौँ भने त्यो हाम्रो जीवनको उदाहरणमय हो। अनुशासित हुनको लागि तपाईँ र मलाई समय एकदम महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ ठिक समयमा सबै कुरा गर्नुहुन्छ, ठिक समयमा भनेको कुरा पुरा गर्नुहुन्छ, तपाईँको अनुशासित जीवन हो। परमेश्वरसँग तपाईँ अनुशासित हुनुहोस्, तपाईँको बाइबल पढ्ने कुरामा अनुशासित हुनुहोस्, तपाईँ प्रार्थना गर्ने कुरामा अनुशासित हुनुहोस्, तपाईँको उपवासमा तपाईँ अनुशासित हुनुहोस्, मण्डलीमा समय जाने कुरामा तपाईँ अनुशासित हुनुहोस्, वचन सुन्ने कुरामा तपाईँ अनुशासित हुनुहोस्। अनि त्यो एउटा उदाहरणमय जीवन हो। म एकदम परमेश्वरलाई प्रेम गर्छु, तर म इमान्दारी पनि बन्न सक्दिनँ, म पास्टर अगुवामा आज्ञाकारी पनि बन्न सक्दिनँ, अथवा म समयमा मण्डली पुग्दिनँ, मेरो अनुशासित जीवन छैन, मेरो प्रार्थना गर्ने टाइम टेबल छैन, मेरो बाइबल पढ्ने टाइम टेबल छैन। अनुशासित रहितको जीवन नजिउनुहोस्, अनुशासित भएर जीवन जिउनुहोस्। यसको लागि आउनुहोस्, हामी इमान्दारीको लागि केही बाइबल पदहरू यो समय पढ्नेछौँ। म बाइबल पद निकाल्नेछु। हितोपदेश 12:19 यसरी लेखिएको छ, सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छ, तर झुट बोल्ने जिब्रो केही क्षण मात्रै टिक्नेछ। जो व्यक्ति इमान्दार छ उसले झुट कहिल्यै पनि बोल्दैन। जे सत्य हो, जे कुरा भएको हो, त्यो कुरा उसले स्पष्ट बोल्छ। इमान्दारी, यदि कुनै व्यक्ति इमान्दारी छैन भने उसले के को सहारा लिन्छ? झुटको सहारा लिन्छ। किन झुटको सहारा लिन्छ भने आफू इमान्दारी नभएको तर म इमान्दार छु भनेर देखाउनको लागि उसले के गर्नुपर्छ? झुट बोल्नुपर्छ। त्यसै कारण परमेश्वरको वचनले के भन्छ भन्दा सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छ। यदि हामीले सत्य बोल्छौँ भने सत्यको जित हुन्छ भनेका छौँ, हामी भन्ने गर्छौँ, सत्यको जित हुन्छ, सत्य सधैँभरि टिकिरहन्छ। त्यही भनेको छ यहाँ, सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छन्, तर झुट बोल्ने जिब्रो केही क्षण मात्रै टिक्छ। यदि इमान्दार छैन भने हामी केही क्षण मात्रै टिक्छौँ। हामीले इमान्दार नभएर पनि हामी आफूलाई आफूलाई इमान्दार देखाउन खोज्छौँ भने त्यहाँ। यसै कारण हाम्रो विश्वासमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हरेक सम्बन्धमा हामी इमान्दारी बन्नु जरुरत छ। इमान्दार, साँच्चीकै इमान्दार बन्नु, झुटको सहारा लिएर इमान्दारी बन्न नखोज्नुहोस्, तर साँच्चीकै के हुनुहोस्? इमान्दारी हुनुहोस्। अनि त्यही हितोपदेश 10:9 पदले पनि यसरी भन्दछ कि इमान्दार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ, समातिनेछ, त्यसको झुट पक्रिनेछ। तिमीले यहाँनिर चाहिँ मिस्टेक गरेको थियौ, यहाँनिर चाहिँ गल्ती गरेका थियौ भन्ने कुरा चाहिँ पत्ता लाग्नेछ। तर जुन व्यक्ति इमान्दार छ ऊ के हुन्छ? निर्धक्क हिँड्न सक्छ, निर्धक्क हिँड्न सक्छ। हामीले येशूको जीवनलाई हेऱ्यौँ भने उहाँ इमान्दार हुनुहुन्थ्यो, यसै कारण उहाँ निर्धक्क हिँड्न सक्नुहुन्थ्यो। मानिसले विरोध गर्दा, अपमान गर्दा, पक्रिन खोज्दा, ढुङ्गाले हान्न खोज्दा उहाँ निर्धक्क भएर यति इमान्दार हिँड्नुभयो। हरेक उहाँको योजना अनुसार सबै कुरा इमान्दारीपूर्वक उहाँले पुरा गर्नुभयो। तपाईँ र म यसै कारण यदि हाम्रो जीवन, हामी विश्वासमा, हामी मण्डलीमा, हामी परिवारमा हामी निर्धक्क जीवन जिउनु छ भने इमान्दारी जीवन जिउनुहोस्। यो हो उदाहरणमय जीवन जिउनको लागि पहिलो खुट्किला। अनि उदाहरणमय जीवन जिउनको लागि दोस्रो खुट्किला भनेको आज्ञाकारी जीवन हो। हामी परमेश्वरको वचन, यो आज्ञाकारिताको जीवन भन्ने कुरा, आज्ञाकारी हुनुपर्छ, परमेश्वरको वचनलाई पालन गर्नुपर्छ भन्ने कुरा खासै व्याख्या विश्लेषण नगरे पनि हामीले सजिलै बुझ्न सक्छौँ है। साधारण विश्वासीले पनि यो कुरा बुझ्न सक्छ कि परमेश्वरको वचनलाई मैले पालना गर्नुपर्छ। पालना गर्नु नै आज्ञाकारी जीवन हो। परमेश्वरको वचनले भनेअनुसार गर्नु नै आज्ञाकारी जीवन हो।
अथवा परमेश्वरको वचन सँगसँगै परमेश्वरको वचन सिकाउने अगुवा पास्टरहरू, मण्डलीको अग्रजनहरूले भनेको कुरा मान्नु पनि आज्ञाकारीको जीवन हो। यदि होइन म परमेश्वरको कुरालाई चाहिँ मान्छु, म परमेश्वरको वचनलाई चाहिँ म पालना गर्छु, तर अगुवा पास्टरले भनेको खासै मान्दिनँ म भन्ने सोच विचार छ भने त्यो चाहिँ रङ हो, त्यो चाहिँ गलत हो। अगुवा पास्टरले गलत कहिल्यै सिकाउँदैन, गलत बाटोमा गएको कहिल्यै पनि देख्न सक्दैन उसले। सही बाटोमा आएको विश्वासजनहरू, जवानहरू सही बाटोमा आएको, एउटा आज्ञाकारी जीवन जिएको। तपाईँ परमेश्वरको आज्ञालाई पालना गर्नुहुन्छ भने अगुवा पास्टरहरूको आज्ञालाई पनि मान्नुहोस्। उसले कुनै कुरा नगर भनेको छ, नगर्नुहोस्। कुनै ठाउँमा नजाऊ भनेको छ, नजानुहोस्। त्यसै कारण तपाईँ र म आज्ञाकारी हुनको लागि भनेको मान्नुपर्छ। अथवा परमेश्वरको वचनले भनोस् या तपाईँको अग्रजनले भनोस् या तपाईँको आमा बुवाले भनोस्, जब हामी आज्ञाकारीको जीवन जिउँछौँ, घरमा आज्ञाकारीको जीवन जिउँछौँ, मण्डलीमा आज्ञाकारीको जीवन जिउँछौँ, परमेश्वरको वचनप्रति आज्ञाकारी जीवन जिउँछौँ भने तपाईँ र म उदाहरणमय जीवन जिउनको लागि हामी त्यो खुट्किलोलाई पार गर्दछौँ। अनि परमेश्वरको वचन व्यवस्थाको पुस्तक 28 अध्यायको 1 पदले भन्दछ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन। यदि तपाईँ र म हरेक कुरामा श्रेष्ठ हुन चाहन्छौँ भने, है, उच्च हुन चाहन्छौँ, हाम्रो उदाहरणमय जीवन उच्चमा जान्छ भने येशू ख्रीष्टको जीवन उदाहरण दिनुको ठाउँमा उहाँ उच्चमा हुनुहुन्छ। उहाँको उदाहरणमय जीवन उच्चमा छ। यदि तपाईँ र मेरो उदाहरणमय जीवन उच्चमा जानको लागि तपाईँले र मैले हरेक जातिभन्दा सबै जातिहरूमध्ये, पृथ्वीमा भएका सबै जातिहरूमध्ये उहाँले तपाईँ र मलाई उच्च पार्नुहुन्छ। किन उच्च पार्नुहुन्छ? किनकि हामी उहाँमा आज्ञाकारी छौँ। है, हामीले व्यवस्थाको पुस्तक 28 अध्याय पुरै पढ्यो भने त्यहाँ आज्ञा पालना गर्नेहरूलाई आशिषको कुरा छ। हामी आज्ञाकारी जीवन जिउँछौँ भने हामीलाई आशिष छ। आज्ञाकारी जीवन जिउँछौँ भने हामीलाई चङ्गाई छ। आज्ञाकारी जीवन जिउँछौँ भने हामीलाई छुटकारा छ। आज्ञाकारी जीवन जिउँछौँ भने हामीलाई स्वतन्त्रता छ। आज्ञाकारी जीवन जिउनु नै तपाईँ र मेरो उदाहरणमय जीवन हो। मण्डलीमा जब तपाईँ आज्ञाकारी जीवन जिउनुहुन्छ, उसमाथि पास्टर अगुवाले तपाईँमाथि भरोसा गर्छ। हालेलुया। आज्ञाकारितामा तपाईँ र म जब विश्वासयोग्यताका साथ सानो सानो कुरालाई पनि दिएको जिम्मेवारीलाई आज्ञाकारी भएर हामी गर्छौँ भने त्यो व्यक्तिलाई ठुलो कुरा सुम्पिनेछ। आज्ञाकारी जीवन जिउनुहोस्। जुन दिन तपाईँ म आजदेखि आज्ञाकारी हुन्छु, आज्ञाकारी जीवन जिउँछु भनेर तपाईँले निर्णय लिनुहुन्छ नि, त्यो दिन नै तपाईँको निम्ति सबैभन्दा ठुलो आशिषको दिन सुरु हुनेछ, आशिषको समय सुरु हुनेछ। तपाईँको जीवनमा परमेश्वरको वचनले त्यतिखेर काम गर्छ जतिखेर तपाईँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुहुन्छ। हामी भन्ने गर्छौँ परमेश्वरको वचन जिउँदो हो, यसले काम गर्छ, यो क्रियाशील छ, यस काम गर्छ। तपाईँको जीवनमा परमेश्वरको वचनले त्यतिखेर काम गर्छ जतिखेर तपाईँ त्यो वचनप्रति तपाईँ आज्ञाकारी हुनुहुन्छ। आज्ञा उल्लङ्घन गर्ने व्यक्तिको जीवनमा परमेश्वरको वचनले काम नगर्न सक्छ। जुन व्यक्तिले परमेश्वरको वचनप्रति आज्ञाकारी छ नि, उसको जीवनमा परमेश्वरको वचनले काम गर्छ। यो आज्ञाकारिता सम्बन्धी अथवा आज्ञाकारी जीवन जिउनको लागि आज्ञा पालना गर्नुपर्छ भन्ने कुरा बाइबलमा धेरै वचनहरू छ। मैले पनि धेरै वचनहरू यहाँ टिपोट गरेको छु, तर यो भिडियो लामो हुने भएको कारणले म धेरै बाइबल पद म तपाईँको सामु लिँदिनँ। म अर्को एउटा बाइबल पद पढ्नेछु आज्ञाकारी सम्बन्धी। रोमी 6 अध्यायको 16 पदले भन्दछ, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमीहरू पालना गर्छौ, त्यसका कमारा पनि हुन्छौ। कि त मृत्युतिर लाने पापका कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। आमेन। अनि हामी यहाँनिर यो परमेश्वरको वचनलाई हामी स्पष्ट बुझ्न सक्छौँ हामी के कुरामा चाहिँ आज्ञाकारी छौँ। यदि हामी संसारको कुरामा आज्ञाकारी छौँ है, कतिले भन्छ मेरो आमा बुवाले सङ्गति नजा भन्यो अनि म आमा बुवाको आज्ञा पालना गर्छु, त्यही भएर म आज्ञाकारी भएँ। यो आज्ञा पालनाले तपाईँलाई मृत्युतिर लगिरहेको छ। विश्वास नगर भनेर तपाईँले आज्ञा पालना गर्ने होइन। परमेश्वरको आज्ञा पालना गर्नुहोस् जसले तपाईँलाई जीवन दिन्छ। अगुवा पास्टरले भनेको कुराहरूमाथि तपाईँ आज्ञाकारी हुनुहोस्। उहाँहरूले भन्नुभएको कुरा मान्नुहोस्। अझै बुझ्ने भाषामा, सरल भाषामा उहाँहरूले भन्दै गरेको कुरा, उहाँहरूले सिकाउँदै गरेको कुरा विचार गर्नुहोस्। अगुवा र पास्टरले आफ्नो विश्वासीले गलत कुरा कहिल्यै पनि सिकाउँदैन। गलत बाटोमा जानुपर्छ भन्ने कुरा जस्तो सुकै जान्ने नजान्ने, पढेको पढेको नपढेको, थोरै पढेको होइन, थियोलोजिकल नगरेको तपाईँको पास्टर अगुवा हुनुहुन्छ भने तपाईँको पास्टर अगुवाले कहिल्यै पनि तपाईँलाई गलत सिकाउनु हुँदैन। तपाईँ उहाँको कुराप्रति आज्ञाकारी हुनुहोस्। विशेष गरेर परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुहोस्। अर्को कुरा, परमेश्वरको वचनमा आज्ञाकारी हुनको लागि तपाईँभित्र परमेश्वरको वचन छ कि छैन? म यो कुराको आज्ञा पालन गर्छु, यो कुरा कहाँ छ भनेर बाइबल खोज्न हिँड्नुहुन्छ कि या यो परमेश्वरको वचन म भित्र छ अनि उहाँले आज्ञालाई पालना गर्नुहुन्छ, वचनलाई पालना गर्नुहुन्छ। तपाईँ र म भित्र वचन हुनको लागि तपाईँ र मेरो जीवनमा बाइबल पढ्ने बानी छ कि छैन? मनन गर्ने बानी छ कि छैन? प्रत्येक दिन म सिकाउँदै थिएँ एक ठाउँमा, यदि तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ भने, सक्नुहुन्छ भने दिनमा 3 चोटि परमेश्वरको वचनलाई पढ्नुहोस्, मनन गर्नुहोस्, हृदयमा राख्नुहोस् अनि जब समय र परिस्थिति आउँछ त्यो वचन अनुसार जिउनुहोस्। त्यसलाई भन्छ आज्ञा पालना। त्यो भन्छ परमेश्वरको वचन अनुसार चल्नु, परमेश्वरको वचनले भनेको जस्तो गर्नु। हुन्छ, हामी अन्तिम बुँदामा जानेछौँ। अन्तिम बुँदा हामीले हेरेका थियौँ कि अनुशासित जीवन है, तेस्रो खुट्किला भनाउँछ। तेस्रो खुट्किला थियो। हामी उदाहरणमय जीवन जिउनको लागि तेस्रो खुट्किला भनेको अनुशासित जीवन हो है। हामी दोस्रो तिमोथी 1:7 पदलाई हामीले हेऱ्यौँ भने परमेश्वरले दिनुभएको आत्मा कस्तो छ भने आत्मसंयमको आत्मा, अझै सेल्फ डिसिप्लिन, यसलाई भन्छ अनुशासित जीवन, सेल्फ डिसिप्लिन है। यदि तपाईँ र ममा के छ, सेल्फ डिसिप्लिन छ भने त्यसलाई चाहिँ अनुशासित जीवन भन्छ। हामी सानो सानो कुरामा पनि हामी के छौँ, अनुशासित छौँ है। अनुशासन छ, मेरो प्रार्थना गर्ने जीवन अनुशासित जीवन छ, मेरो बाइबल पढ्ने अनुशासित जीवन छ, मण्डली जानमा हामी अनुशासित छौँ र समयमा हामी पुग्छौँ, अनुशासित छौँ। हामी हरेक कुरामा यदि हामी अनुशासित जीवन जिराखेका छौँ, बस्दै गर्दा पनि हाम्रो अनुशासन देखिन्छ, हिँड्दै गर्दा पनि हाम्रो अनुशासन देखिन्छ, हामी बोल्दै गर्दा पनि अनुशासित देखिन्छ, अरूसँग बातचित गर्दै गर्दा पनि तपाईँ मेरो अनुशासन देखिन्छ। के हामीले हरेक ठाउँमा आफूले अनुशासित जीवन जिएका छौँ? सेल्फ डिसिप्लिन हामीले गरेका छौँ है? के हामीभित्र त्यो आत्मसंयमको आत्मा छ? हामीले बाइबल पद पढ्नेछौँ, पहिलो कोरिन्थी 9:27 पद। यहाँ यसरी लेखिएको छ, तर म आफ्नो शरीरलाई कठोरताका साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पावलले यहाँनिर त्यो सेल्फ डिसिप्लिन, आफूले आफूलाई अनुशासित जीवन जिउनको लागि के भन्दछन् भने म आफ्नो शरीरलाई चाहिँ कठोरताका साथ सधाउँछु अथवा तालिम दिन्छु। म आफ्नो शरीरलाई तालिम दिन्छु, किनकि यो मेरो शरीर, यो मेरो सोच, यो मेरो विचार, यो मेरो बानी व्यवहार के होस्, तालिम दिएर सधाएर यसलाई सधाएर यो के हुन सकोस्, एक अनुशासित जीवन जिउन, अनुशासित जीवन होस्। मैले बोल्दै गर्ने कुरामा अनुशासन, हिँड्दै गर्दा कुरामा, सिकाउँदै गर्ने कुरामा अनुशासितको जीवन हामीले जियौँ भने हामी अनुशासित जीवन एक उदाहरणमय जीवन हो। तपाईँलाई अगुवा पास्टरले मण्डलीमा 9 बजी आउनुहोस् भन्यो, तपाईँ 9:30 आउँदै, 9:30 आउँदै हुनुहुन्छ भने तपाईँको अनुशासित जीवन होइन त्यो। तपाईँले अगुवा पास्टरले भन्यो आजको शनिबार यो गर है भन्यो, तपाईँले यदि त्यो कुरा तपाईँले पुरा गर्नुभयो भने ला मैले त बिर्सिछु, तपाईँ अनुशासित जीवन जिराख्नु भएको छैन, आज्ञाकारी जीवन पनि जिराख्नु भएको छैन। सानो सानो तिनो कुरामा पनि तपाईँ अनुशासित हुनुहोस् अनि प्रभुले आशिष दिनुहुन्छ। हामी अर्को बाइबल पद पनि हामी पढ्नेछौँ, तीतस 2:12 पद, तीतस 2:12 पद यसरी लेखेको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ भनेको छ। तपाईँ र मलाई अनुशासित जीवन जिउनको लागि तालिम चाहिन्छ। तपाईँ समयमा उठ्नुहुन्छ, त्यो पनि तपाईँको अनुशासित जीवन हो। तपाईँ घरमा काम गर्नुहुन्छ, सघाउनुहुन्छ हरेक काममा, त्यो पनि तपाईँको अनुशासित जीवन हो। तपाईँ नम्र भएर बोल्नुहुन्छ, त्यो पनि तपाईँको अनुशासित जीवन हो। हरेकसँग मिलेर बस्नुहुन्छ, त्यो पनि तपाईँको अनुशासित जीवन हो। यदि तपाईँ अनुशासित जीवन जिउनुहुन्छ भने तपाईँको उदाहरणमय जीवन हुन्छ। मैले धेरै बाइबल पदहरू टिपेको छु, तर म सबै बोल्दिनँ, किनकि यहाँ वचन लामो हुन्छ। लामो वचन कहिले मान्छेले सुन्दैन, किनकि वचन सुन्ने तिर्सना हराउँदै गइरहेको छ है। हामीभन्दा ट्यालेन्ट सिकाउने व्यक्तिहरू एकदम अग्रजनहरू हुनुहुन्छ, उहाँहरूको वचनहरू पनि सुन्नुहुन्छ। हामी त्यस्तो शक्तिशाली प्रचारक र शिक्षक होइन, तर पनि हामीसँग भएको त्यो भित्र भएको एक किसिमको बोझ, सिकाउने बोझ, प्रभुले दिनुभएको आशिषद्वारा हामी केही कुरा तपाईँहरूलाई सिकाउँछौँ। आजको भिडियोमा हामीले यही कुरा थाहा पायौँ कि उदाहरणमय जीवन जिउनको लागि तीनटा खुट्किलाहरूलाई पार गर्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई बताएको छु। ती तीनटा खुट्किला भनेको इमान्दारी जीवन, आज्ञाकारिताको जीवन र अनुशासित जीवन। एकदम सजिलो छ। हरेक पढ्न नसक्ने व्यक्ति, लेख्न नसक्ने व्यक्ति, अशिक्षित व्यक्तिले पनि बुझ्ने वचन छ। तपाईँ सुन्नुहोस्, बुझ्नुहोस् र अरूलाई सिकाउनुहोस्। यही वचन सिकाउनुहोस्, मण्डलीमा सिकाउनुहोस्, जवानहरूलाई सिकाउनुहोस्, बालबच्चालाई सिकाउनुहोस्, बाल सङ्गतिमा यो कुरा सिकाउनुहोस्, बालकहरूलाई सिकाउनुहोस्। हामी इमान्दारी जीवन जिउनुपर्छ, हामी आज्ञाकारी जीवन जिउनुपर्छ, हामी अनुशासित जीवन जिउनुपर्छ। सिकाउनुहोस्, जवानहरूलाई सिकाउनुहोस्, इमान्दारी हुनुहोस् जवान, हरेक कुरामा आमा बुवाप्रति इमान्दारी हुनुहोस्, पास्टर अगुवाप्रति इमान्दारी हुनुहोस्, मण्डलीको विश्वासीप्रति इमान्दारी हुनुहोस्, एकअर्काप्रति इमान्दारी हुनुहोस्, अरूले भनेको कुरामा आज्ञाकारी जीवन जिउनुहोस् र तपाईँ आफै अनुशासित जीवन जिउनुहोस्। यसले तपाईँको जीवनमा उन्नति ल्याउँछ, यसले तपाईँको जीवनमा आशिष ल्याउँछ। यो कुरा तपाईँमा हुँदै गर्दा अर्कोलाई फाइदा होइन, तपाईँलाई फाइदा हुन्छ। यदि तपाईँ इमान्दारी हुनुहुन्छ, तपाईँको फाइदा हो। यदि तपाईँ आज्ञाकारी हुनुहुन्छ, तपाईँको निम्ति फाइदाको कुरा हो। यदि तपाईँ अनुशासित जीवन जिउनुहुन्छ, यो तपाईँको निम्ति फाइदा हो। तपाईँले कस्तो जीवन जिउँदै हुनुहुन्छ? यदि साँच्चीकै हामी येशूलाई विश्वास गर्ने र येशूलाई पछ्याउने व्यक्ति हो भने तपाईँले र मैले यो तीनटा खुट्किला पार गर्नै पर्छ, इमान्दारीमा, आज्ञाकारीमा र अनुशासित जीवन। हुन्छ, प्रभुले यो वचनद्वारा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह सबैलाई।